सुनसरीको इटहरीमा रहेको विश्व आर्दश एकेडेमीले हरेक वर्ष झैँ यस वर्ष पनि अभिभावक दिवस अन्तर्गत पहिलो दिन विद्यार्थीहरुको सहभागितामा विश्व आर्दश एक्स्पोको आयोजना गरेको छ। कार्यक्रमको कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती रमन भण्डारीले विद्यार्थीले निर्माण गरेको रोबोटको सहायताले रिबन काटेर उद्घाटन गरेका थिए। एकाडेमीले आज एक्स्पो फागुन 2 र 3 गते अभिभावक दिवस कार्यक्रम गरेर मनाउने भएको छ। विद्यार्थीहरूले सिकेका सैद्धान्तिक तथा व्यावहारिक ज्ञानलाई प्रयोगात्मक रूपमा उतारेर अभिभावकहरूको सहभागितामा प्रदर्शन गर्ने कार्यक्रम विश्व आर्दश एक्स्पो गरिएको हो। विद्यार्थीहरूले शैक्षिक सामग्रीदेखि विभिन्न प्राकृतिक सामग्रीको प्रयोग गरिएको विज्ञान प्रविधिका सामग्रीहरू अभिभावकहरूले उचितपूर्ण रूपमा अवलोकन गरेका थिए। अभिभावकहरूले आफ्ना छोराछोरीले बनाएका सामग्रीहरू देख्दा खुसी लागेको प्रतिक्रिया दिएका छन्।
बालबालिकाहरू हाम्रा विद्यार्थीहरूले पनि धेरै कुरा गर्न सक्ने रहेछ जस्तो लागेको छ र त्यो सँगसँगै यस्तो कार्यक्रमले उहाँहरूको क्षमता विकासमा ठुलो चाहिँ असर गर्छ जस्तो लाग्छ, उहाँहरूलाई ठुलो सहयोग गर्छ। किनभने यस्ता उहाँहरू आफै आफै साथीहरू मिलेर बनाउनु भएको रहेछ र उहाँहरूले हामीलाई साधारणभन्दा साधारण तरिकाले यो चाहिँ यस्तो यस्तो हो भनेर बुझाउनु भएको छ, बुझाउने कोसिस गर्नुभएको छ। त्यो हेर्दै गर्दाखेरि राज्यले पनि केटाकेटी लेभलदेखि नै, बच्चा लेभलदेखि नै लगानी गर्नुपर्छ जस्तो लाग्छ। धन्यवाद।
आफूले भविष्यमा के बन्ने र कसरी जाने र टेक्नोलोजीलाई कसरी अपनाउँदै जाने, बिजनेस क्षेत्रमा हामीले नयाँ कुराहरू के गर्न सकिन्छ भन्ने, जस्तै एउटा मैनबत्ती देखेँ, त्यहाँ चाहिँ सन्देशमूलक कुराहरू छ जुन बालेपछि मात्रै देखिन्छ पछि, र त्यो बालेपछि उसले मलाई के सन्देश दिएछ एउटा आज मैनबत्ती दिएर भनेर भन्ने कुरा चाहिँ उसले बालिसकेपछि मात्रै थाहा पाउँछ, जसलाई एउटा सस्पेन्ड उपहार भनौँ न, त्यस्तो खालकाहरू एउटा एकदम क्रिएटिभ कुराहरू र एज अनुसारको र हामीले समय हाम्रो समयभन्दा पनि अहिले आएको जेनेरेसनको चाहिँ क्रिएटिभ कुराहरू कस्तो छ भन्ने कुरा चाहिँ यो प्रदर्शनीमा आउँदा सरसर्ती थाहा हुन्छ।
प्रदर्शनीमा राखिएका सामानका विषयमा जानकारी दिँदै विद्यार्थीले आफूहरूले सिकेका कुराहरू भोलिका दिनमा प्रयोगमा ल्याएर पनि देशभित्रै आम्दानी गर्न सकिने व्यवस्था रहेको बताएका छन्। विद्यार्थीहरूले तयार पारेका सामग्री प्रदर्शनीको अवलोकन गर्दै इटहरी उपमहानगरपालिकाका जनप्रतिनिधिहरूले कतिपय अवस्थामा युवा विद्यार्थीहरूले विभिन्न जीवनोपयोगी सामग्रीहरू बनाई रहे पनि त्यसलाई प्रयोगमा ल्याउन सकिने जनाएका छन्।
यो कार्यक्रम स्टल राखेको छ। यसले के चाहिँ हुन्छ भने विद्यार्थीहरूलाई शिक्षामा मात्र नलेज भएर भोलि यसले चाहिँ विद्यार्थीहरूलाई व्यापारी, अहिले म आउँदै थिएँ हेरेँ क्लास सानो बच्चाहरू, क्लासको बच्चाहरू चाहिँ यो बयरहरू राखेर र केराहरू राखेर सन्तराहरू राखेर व्यापार जस्तो गर्दै रहेछन्। त्यसले चाहिँ के हुन्छ भने खालि शिक्षा मात्र र यहाँबाट चाहिँ ज्ञान, शिक्षाको मात्र ज्ञान लिएर नगरेर व्यापार गर्न पनि सिकाएको छ। र विश्व आदर्शले मलाई लाग्छ विश्व आदर्शले यहाँ आउने विद्यार्थीहरूलाई खालि शिक्षा मात्र नभएर अतिरिक्त खेलकुददेखि लिएर चाहिँ यो महोत्सव जस्तो गरेर विद्यार्थीहरूलाई व्यापार र पुरानो पुरानो सामानहरू राखेर हाम्रो पहिला पुर्खाहरूले कस्तो कुराहरू उब्जाउने गर्थे, के गर्थे भन्ने कुरा अहिलेको बच्चाहरूलाई जुन ज्ञान दिन खोजेको छ।
एक्स्ट्रा एक्टिभिटी जस्तो यिनीहरूको पढाइ सम्बन्धी नै भयो चाहिँ हैन, उनीहरूले पढेर भन्दा पनि गरेर प्रयोग गरेर देखाउँदाखेरि चाहिँ बढी जान्ने हैन।
स्कुलको नानी बाबुहरूले अभिभावकहरू आउनुभएको छ, उहाँहरूलाई गाइड गरी कार्यक्रम स्थलमा घुमाइदिनु पुनः अनुरोध गर्दछु।
त्यसै गरी उनीहरूले के त जाने भन्ने कुरा चाहिँ उनीहरूले यसरी स्टल राखेर देखाउँदाखेरि चाहिँ अभिभावकले पनि देख्न पाउने, यसरी गर्दाखेरि चाहिँ यो विश्व आदर्शको यो कार्यक्रमहरू चाहिँ हामीलाई राम्रो लागेको छ हैन।
9, 10, 9, 8, 9 को विद्यार्थी भाइ बहिनीहरूलाई अभिभावकहरू कोही अतिथिहरू आउनुभएको छैन, उहाँहरूलाई गाइड गरी कार्यक्रम स्थलहरूमा।
विश्व आदर्श एक्स्पोमा कक्षा पीजीदेखि 12 सम्म अध्ययनरत विद्यार्थीहरूले बनाएका शैक्षिक प्रविधि, पुराना परम्परागत प्रयोगका सामग्री, घरायसी सामग्री, घरेलु उद्योगका सामग्रीहरू प्रदर्शन तथा बिक्री वितरण गरिएको विश्व आदर्श एकेडेमीका प्राचार्य गणेश कुमार दुलालले बताएका छन्।
आफ्नो वर्षभरि पढेका कुराहरूलाई चाहिँ विभिन्न प्रोजेक्टद्वारा प्रस्तुत गर्दैछन् र जुन चाहिँ किताबी कुराहरूलाई चाहिँ व्यवहारिक रूपमा देखाउनुपर्छ भनेर उहाँहरूले चाहिँ आफ्नो आफ्नो प्रोजेक्ट बनाएर देखाउने काम हुन्छ। र कलेजका विद्यार्थीहरूले पनि साइन्सको कुराहरू, म्यानेजमेन्टको कुराहरू, म्यानेजमेन्टको स्टुडेन्टले प्रडक्टका कुराहरू, ब्रान्डिङका कुराहरू उहाँहरूले चाहिँ बढी देखाउनु भएको छ। अब यहाँ 60वटा स्टलहरू छ, त्यसमा सम्पूर्ण विद्यार्थीहरूको सवाई छ। विद्यार्थी आफै गरेर आफै प्रडक्ट बनाउने, आफै बेच्ने, आफै देखाउने उहाँहरूको र अभिभावकहरूको विशेष रुचि र विभिन्न विद्यालयहरूबाट पनि विद्यार्थीहरू आएर अवलोकन गरिराख्नु भएको छ र यो उत्साहजनक रूपमा अगाडि बढिरहेको छ।
हरेक वर्ष आयोजना गरिने शैक्षिक तथा व्यावहारिक प्रयोगात्मक अभ्यासको प्रदर्शनीले विद्यार्थीहरूको क्षमता अभिवृद्धि गर्न साथै विद्यार्थीहरूले बनाउने नयाँ प्रविधियुक्त सामग्रीहरूलाई यही ब्रान्डिङ गर्न सके विदेशिनुपर्ने बाध्यता कमी आउने अपेक्षा गर्न सकिन्छ।